हामी नेपाल बाल सङ्गठनको जमिनमा बसेका सम्पूर्ण गरी खाने वर्ग बिहान भात पकायो भने, बिहान एकजना मान्छे भात खान आइदियो भने, बिहान एकजोड लुगा बेच्यो भने, बिहान एउटा चिया बेच्यो भने खाने पाउने वर्गहरूको यो ठाउँ जो छ नि यो छिनिँदैछ। त्यसका कारण हामीले स्पष्ट हुनका लागि यो के हो त भनेर चाहिँ प्रेस मिट गरेको। खास कुरो के हो भने 2056 सालमा यो बाल अनाथालयको जमिनमा त्यहाँ चाहिँ दुई चारजना विद्यार्थीहरू, दुई चारजना मास्टरहरू उहाँहरू पढाउनुहुन्थ्यो। दुई चारजना बालबालिकाहरूलाई पढाउने हुन पनि यो बाल उत्थानका लागि बनेको हो। तर भयो के भने यहाँ यो टिचरहरूलाई पैसा पनि नहुने, यो कार्य समितिलाई पनि खान बस्नका लागि नहुँदो होला। त्यो नहुने सन्दर्भमा उहाँहरूले के गर्नुभयो भने कहाँ कहाँ छन् त जनताहरू खोजी खोजी टर्च बाली बाली ल्याएर चाहिँ उहाँहरूले के गर्नुभयो भने यहाँ बसिदिनु पर्यो, अनि हाम्रो जमिनको भाडा पनि तिरिदिनु पर्यो, हाम्रो जमिन चाहिँ लिजमा लिइदिनु पर्यो र तपाईँको आएको पैसाले दुई चारजना मास्टर पनि पाल्छौँ, दुई चारजना कार्य समितिको हामी पनि पालिन्छौँ भन्ने सोच्यो होला उहाँहरूले। जबरजस्ती गरेर ठाउँ ठाउँबाट ल्याएर उहाँहरूले हाम्रा मान्छेहरूलाई त्यहाँ राख्यो। अब भयो कुरा के त, उहाँले राख्नुभयो ठिक छ, बिचमा के भयो भने सबभन्दा पहिला तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने उहाँहरूले के भन्नुभएको छ भने अतिक्रमणको बिल्ला हामीलाई भेटाउनु भएको छ कि यो जहाँ यसरी जाओस् कि यो अतिक्रमण गर्नेहरूलाई भन्नेहरूलाई चाहिँ यो फिर्ता लिनुपर्छ, नत्र उहाँहरूले माफी माग्नुपर्छ। हामीलाई त जबरजस्ती बसाइएको, लिजमा दिएको, भाडामा पनि दिएको, फेरि पनि हामीलाई अतिक्रमण भन्ने, अतिक्रमणकारी त कसलाई भने नगर विकासको जमिन अतिक्रमण भएको छैन, ओपेराको यो स्विमिङ पुलको बनाएको ठाउँ अतिक्रमण भएको छैन, भानुपाटी प्लेसको यो जमिन चाहिँ अतिक्रमण भएको छैन। जुन ठाउँमा नेपाल सरकारका जमिन जबरजस्ती हडपेर त्यहाँ आफ्नो स्वामित्वमा लिएर अनि मजाले तीन तलेका घर बनाएका उनीहरूको अतिक्रमण नहुने, सामान्य गरी खाने वर्ग रोडमा बसिरहँदा त्यो सामान्य गरी खाने वर्गका मान्छेहरूलाई लिजमा जबरजस्ती भाडामा पनि लाउने अनि उसलाई अतिक्रमणकारी भन्ने, यो चाहिँ सबै राजनीतिक दलदेखि लिएर यहाँका प्रशासनदेखि लिएर यो बाल मन्दिरले पनि आफूले गल्तीको महसुस गरी माफी माग्नुपर्छ, सबभन्दा ठुलो पक्ष। अनि 2056 सालदेखि अहिलेसम्म भाडा बुझाउँदै आएका छन्। अनि अहिले आएर 7 दिन अल्टिमेटम दिएर एकजना केरामा बस्ने मान्छे त 7 दिनमा घर छोडेर जान सक्दैन भने अनि यो अवस्थाका गरी खाने वर्गहरू जान्छन् त। अनि दोस्रो कुरो पोहोर साल के भएको थियो भने यो यिनीहरूको बाल सङ्गठनले के गरेको थियो भने सम्पूर्ण गरी खाने वर्गहरूलाई मिटिङ राखेको थियो, तपाईँहरू यो लिजमा लिनुहोस्, तपाईँको नाममा राख्नुहोस्, दोबारा सम्झौता गर्नुहोस्, नत्र हुन्न उठ्नुहोस् भन्नुभएको थियो। हामीले के भन्यौँ भने सम्झौता के का लागि गर्ने, सम्झौता गर्छौँ या त 10 वर्षको एग्रिमेन्ट दिनु पऱ्यो या 5 वर्षको एग्रिमेन्ट दिनु पऱ्यो। 10 वर्षको एग्रिमेन्ट दिनुहुन्छ भने ल्यान्डर टाइपको घर बनाउन सकिन्छ, किनकि 10 वर्षसम्म कमसेकम त्यो तिर्न बनाएको घरको पैसा असुल गर्न सकिन्छ। या 5 वर्षको एग्रिमेन्ट गर्नुहुन्छ भने कमसेकम त्यो टिनले बनाएका छाप्राहरू छन् नि, त्यसको कमसेकम त्यो पैसा तिर्नसम्म परिपूर्ति गर्नसम्म त सकिन्छ नि, त्योसम्मको हामीलाई सम्झौता दिनुहोस्, हामी तपाईँले भनेअनुसारको सम्झौता हामी जान्छौँ भनेको। तर उहाँहरूले के भन्नुभयो, पहिला घर बनाउनुहोस् अनि सम्झौता दिन्छु। ल हेर्नु त यो कुन ठाउँको कानुन हुन्छ, पहिला हामीले सम्झौता गर्नुपर्ने, फेरि घर बनाउनु पर्ने, घर बनाउने बेला उनीहरू हामीले लखेट्ने, किनकि सम्झौता दिएपछि के गर्ने भए, घर बनाउन दिने हुन् भनेर हामीले सम्झौता गर्ने, अनि हाम्रो घर तोड्नुपर्ने, तोडिसकेपछि त उनलाई त मौका मिल्यो नि लखेट्नुपर्ने। त्यस्तो भएका हुनाले हामीलाई के थाहा छ भने नेपाल बाल सङ्गठनको जमिन नेपाल सरकारको नै हो, त्यसमा दुई मत छैन, त्यो हाम्रो हुँदैन, हुन सक्दैन पनि, हुँदैन पनि, त्यहीमा दुई ढुक्क छौँ हामी। तर त्यो महेन्द्रनगरको मुटुमा रहेको एउटा जमिन स्वच्छ सफा र बाल उद्यानका लागि हो भने बाल उद्यानका लागि प्रयोग हुनु पर्यो, त्यसमा दुई मत छैन, हामी तयार छौँ। तर के हुनु पर्यो भने हामीको यो के हो भने एक त त्यो 7 दिन अल्टिमेटमलाई 2-3 महिनामा झार्नु पर्यो, किनभने कसैले यहाँ आफ्नो व्यवस्थापन गरेर जाला। दोस्रो कुरो त्यो बनाउँदै गर्दा तिमीले बाल उद्यान बनाउँदै गर्दा अगाडिका सटरहरू उनीहरूले 80 सटर बनाउने भन्ने भएको छ, हाम्रा मान्छे यहाँ 40 मात्रै छन्, 47 छौँ नि हामी त। हाम्रो लगत लिनु पर्यो, उनीहरूले 47 जनाको लगत लिनु पर्यो, त्यो 47 जनाका नाममा भोलि त्यहाँ अर्को घर बने बापत बाल उत्थान बनिसकेपछि त्यहाँ घर बन्छ भने सबभन्दा पहिला यहाँका मान्छेले पाउनु पर्यो, त्यो सुनिश्चित हुनु पर्यो, हामी छोड्न तयार छौँ, ठिक छ नि। हामी 3 महिना 4 महिनाको हामीलाई टाइम दिनु पर्यो, किनभने हामी अहिले घट्न सक्दैनौँ। नेपाल सरकारको होला उद्यम बाल उद्यान बनाउनु, राम्रो बनाउनु, हराभरा बनाउनु, किनभने अर्को यहाँ धनगढीको मेयर साहबले धनगढी चम्कायो भन्छौँ, काठमाडौँको मेयर साहबले काठमाडौँ चम्कायो भन्छौँ, अब गरी मात्रै चम्किने हो नि, ठिक छ हामी छोडौँ होला त्यो, तर बाल उद्यानको जमिन बाल उद्यानका लागि बन्नु पर्यो र यहाँका गरी खाने वर्गलाई पछि यहाँ अगाडिका सडकहरू यिनलाई दिन्छु भनेर एउटा प्रतिबद्धता कागज गर्नु पर्यो। अन्यथा कसैले जबरजस्ती डोजर लाउँछ भने सबभन्दा पहिलो लास मेरो हुन्छ, म तयार छु। यिन कसैलाई गरी खाने मान्छेहरूलाई तहस नहस हुन दिँदैन। नगर त्यो बालपत्रको अगाडिका हानोस्, नगर विकास तोडियोस् अनि सबै हुँदै तोडेर आयो, धेरै गर्नु पर्दैन हाम्रा लागि। हामी यति सभ्य नागरिक छौँ, हामीले जानेका छौँ त्यसका बारेमा, हामी छोड्न तयार छौँ, तर सबै ठाउँबाट तोडिएर आउनु पर्यो, हामी आफै छोडिदिन्छौँ।
अनि लिजमा दिने अनि हामी हाम्रो पैसा पनि अनि अर्को यिनी भ्रष्टाचारी हुन् भनेर यिनका विरुद्ध हामी भनिदियौँ, किनभने यिनका विरुद्ध हामी निवेदन छौँ। यिनले हाम्रा पैसा 2056 सालदेखि लिएर अहिले 80 सालसम्म आउँदै गरेका पैसा खै त कहाँ गए? त्यो पनि त लेखाजोखा हुनु पऱ्यो नि, त्यो पैसा पनि देखिनु पऱ्यो, त्यो पनि हो। अनि दोस्रो कुरो के हेर्नु, र तपाईँलाई केही चाहिन्छ भने हामीसँग प्रुफ छ नि, पुरै प्रुफहरू तपाईँ मजाले अहिलेसम्म भाडा तिरेका प्रुफहरू छन्। हामीले उनको अतिक्रमण गरेको होइन, सबभन्दा पहिला अतिक्रमणको शब्द फिर्ता लिनुपर्छ। हामी सरकारलाई सहयोग गर्न तयार छौँ।
आधार बिना जो जमिन कब्जा गरी त्यसलाई अतिक्रमण भन्छन्। वास्तवमा यो भनाइ नै गलत भयो। वास्तवमा अतिक्रमण गरे होइन कि यो लिज प्रक्रियामा जाँदै गर्दा लिज प्रक्रिया काहीँ न काहीँ भाषा दुईवटा पक्ष नमिलेको मैले आभास पाएँ। र तपाईँको सुन्दै गर्दा के हो भने लिज पर एक किसिमको उहाँहरूको बाल मन्दिर तपाईँहरूले एक किसिम भनाइरहेछ, तपाईँहरूको भनाइ फरक रह्यो। यी दुइटै भनाइ फरक कारणले आज वास्तवमा यो टुट्ने दिशामा गएको मैले आभास पाएँ। तपाईँहरू सबै पनि तयार हुनुहुन्छ, भाडा पनि तिर्दै हुनुहुन्छ, भाडा तिर्नु तयार पनि हुनुहुन्छ र तपाईँहरूको चाहना के छ, यदि बाल मन्दिरसँग साधन स्रोत छ भने हामी त्यो जमिन छोड्न पनि तयार छौँ, तर यदि सटर पनि छ भने प्राथमिकता हामीलाई दिनुपर्छ भन्ने कुरा त जायज हो त। यति कुरालाई एक्सेप्ट नगरी कसै राजनीतिक दल या कसै प्रशासनले तोड्छ भन्ने कुरा गर्छ भने त्यसले के अर्थ जान्छ? हेर्नुहोस् त, आज वास्तव भन्नुभयो डम्बरजी कुरा मैले सुने, अरू साथी कुरा सुनिरहेको छु, आज सुन्दैछु। ठुला ठुला अलिक धनी भएका, अति सम्बन्ध भएका मान्छेका चाहिँ जमिन इलिगल भए नटुट्ने, गरिबका बिचरा गरिब झोपडी जो बिचरा साँझ बिहान पकाएर साँझ गएर खाने भन्ने सोध्छ, त्यसै घर टुट्न थाल्यो भने हामी राजनीति गर्ने कोही छैन। यो धारणा छ। सबैभन्दा पहिले इलिगली टुट रहेका संरचना टुट्ने हो भने सबैभन्दा पहिले जो रियल इलिगल छन् त्योबाट टुटाइ सुरुवात हुनुपर्छ। त्यो भनेको हो भने त्यो पनि छन् नगर विकासका नाममा विभिन्न ठाउँमा जुन अतिक्रमण गरिरहेको छ सबभन्दा पहिले त्यहाँ टुट्नुपर्छ। त्यो सबभन्दा धनी मान्छे टुट्नुपर्छ गरिबबाट होइन, सबभन्दा अमिर मान्छे टुट्नुपर्छ। तब आम जनता यी झोपडीका मान्छे त ठुल्ठुला मान्छेका उहाँ डोजर हान्ने बित्तिकै उसै छोड्छ नि त। एउटा धारणा के छ भने बाल मन्दिरका सन्दर्भमा अघि नै साथीले भन्नुभयो, सार्क बोर्डिङका विषयमा तपाईँहरूका 20 वर्ष लिज दियो, हामीलाई किन दिएन भन्ने क्वेसन छ। यो वास्तव आम जनताले के भन्छ ल भन्नुहोस् त, गरिबलाई चाहिँ चाहेवाला लिज चाहे नदिने, धनीलाई दिन कारण के? What is the reason behind it? सायद सार्कसँग उहाँले पैसा खानुभयो कि वाइ किन 20 वर्ष सार्कलाई दियो, किन तपाईँ भर संसारलाई 20 वर्ष दियो, तर तपाईँहरूले 5 वर्ष माग्दा किन दिएन? यो कुरा छलफल बहस विषय पत्रिका साथीले राख्नुपर्छ पर्दैन? यो तपाईँहरूले यो छलफल विषय र तपाईँहरूले लेख्ने विषय भन्नुपर्छ भने किन लेखिन? तपाईँहरू के समस्या हो? यो तपाईँ चौथो अङ्ग भन्ने त पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले लेख्नुपर्छ। हामीले बोल्ने हामी तयारै छौँ, बोल्ने मात्रै होइन, तपाईँहरू सङ्घर्ष गर्नुहुन्छ भने अग्रमोर्चा अगाडि जान तयार छौँ। आन्दोलनमा गलत अन्याय अत्याचारका पक्ष हामी राजनीतिले बोल्नुपर्छ भन्ने मलाई लाग्छ। हामी नबोल्ने, दुई चार पैसा खाएर साइड लाग्ने, वास्तवमा राजनीति गर्ने मलाई थाहा छ। यहाँ ठुल्ठुला लिजहरूमा हाम्रा जिम्मा साथीहरूका लिज छन्, मलाई थाहा छ। यो जो लिज छ पछाडिबाट तपाईँ हेर्नुहुन्छ, त्यसमा नेपाली काङ्ग्रेस, नेकपा एका, नेकपा माओवादी साथीहरूका जिम्मेवार नेतृत्व सरकारका साथीहरूका घर छन्, थाहा छैन। सबैभन्दा पहिले उहाँ छोडेर खाली गर्नु पऱ्यो नि, त्यसपछि तपाईँहरूमाथि वार गर्ने हो। सबैभन्दा पहिले आफ्नो बिचरा धनीलाई चयन र गरिबलाई ऐन हुने भन्ने कुरा ठिक हो होइन भन्ने लाग्छ। त्यस कारण मेरो सबै राजनीतिक दलका साथीहरूलाई आग्रह छ, अपिल छ र प्रत्येक तपाईँ डर नमान्नुहोस्, कम्तीमा अच्युत कर्ण तपाईँ साथमा अन्तिम रगत हामी कुनै पनि हालतमा गरिबलाई पेल्ने निषेध गर्ने कुराहरूमा आज मलाई त अचम्मै लाग्छ। कम्युनिस्ट साथीहरूलाई मेरो आग्रह छ, अपिल छ, तपाईँहरू किन बोल्नुहुन्न? एक त्यो भुरो अस्ति म सुने एउटा त्यो साइक सिटी भन्ने छ अरे, त्यसले हिजो कहाँ कहाँ बोल्यो, के के बोल्यो, राजनीतिक भ्रष्टाचार सबभन्दा बढी भ्रष्टाचार गर्ने यहाँ कर्मचारी त्यो हिजो बोलाएर छ, हिजो भुरो एउटा त्यो साइक सिटी नामको छ अरे एउटा त्यो, त्यसले अस्ति के के बोल्यो अरे, जे पायो त्यही बोल्ने, बोल्नमा सीमा हुन्छ। राजनीतिक दलका नेता मात्रै भ्रष्ट हुन् भन्ने, वास्तवमा नेपाललाई सिधै पर्छ भन्ने थाहा छैन। यो किसिमले हामी सबै एकबद्ध हुनुपर्छ। गरिब
यो पूर्वाधारिक ढङ्ग तपाईँहरू नलाग्नुहोस्। कम्तीमा मलाई व्यवस्थापन गर्ने गरी तपाईँले यदि बाल उद्यान बनाउने नै हो भने त्यसको गुरुयोजना प्लान ल्याउनुहोस् र यहाँ व्यवसाय गर्दै आएका साथीहरूलाई व्यवस्थापन गर्ने त्यो प्लानभित्र आफ्नो संरचना निर्माण गर्ने अभियानमा लाग्नुहोस् र यहाँ बसेका साथीहरूलाई वैधानिक ढङ्गले बसाउने व्यवस्था लाग्नुहोस् र उहाँहरू सहज ढङ्गले त्यसमा रूपान्तरण हुन्छ भन्ने कुरा हामीले बाल मन्दिरका अध्यक्ष, कार्य समितिका सदस्य धेरैजनासँग पटक पटक छलफल गऱ्यौँ। त्यो गर्छु भन्ने हामीले आश्वासन दिनुभयो उहाँहरूले। गर्छु भन्दा भन्दै मलाई लाग्छ अचानक अस्ति आएर 7 दिनको सूचना आयो भनेर व्यवसाय साथीहरूले भन्नुभयो। यहाँ धेरै व्यवसाय साथीहरू हामी बाल मन्दिरको अफिसमा बसेर पनि धेरै पटक छलफल गऱ्यौँ र उहाँहरूले लगाएको 35 दिने सूचना हाम्रो छलफल पश्चात निर्णय हुन सकेन र ठिकै छ, हामी एउटा गुरुयोजना प्लान बनाउँदैछौँ। यो प्लानभित्र जति पनि सटरहरू आउँछन् ती सटरमा यहाँ व्यवसाय गर्दै आएका साथीहरूले व्यवसाय गर्छन् र तिनलाई एडजस्ट गर्ने गरी अगाडि बढ्छु भन्ने खालको हामीले आश्वासन दिएका थिए। तर अस्ति एकाएक 7 दिने सूचना लागेको हामीले पायौँ।
पक्कै पनि यो म व्यवसायसँग जोडिएका कारणले पनि पार्टीको तर्फबाट पनि यसमा हामीले एकदम घोर आपत्ति जनाउँछौँ र यो अत्यन्त बेठिक काम भएको छ। हो, हामी यो अतिक्रमण गर्ने कुरा, नेपाल सरकारको जमिन अतिक्रमण बसेको जुनसुकै ठाउँमा छ त्यो खाली गर्ने कुरामा कुनै दुई मतै छैन, त्यो खाली गर्नुपर्छ। त्यसका लागि हामी प्रशासनसँग, नेपाल सरकारको विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्न तयार छौँ। तर अतिक्रमण हटाउने नाममा निमुखाहरूमा पहिलो प्रहार गर्नु हुँदैन भन्ने कुरा हामी हिजोदेखि बोल्दै आएका छौँ। अहिले पनि त्यो कुरा पहिलो प्राथमिकतामा छ। बजारमा हामी देखेर 75 सालमा हामी कञ्चनपुर जिल्लामा रहेका सम्पूर्ण युवा विद्यार्थी साथीहरूले 3 दिनसम्म आम हडताल गरेर एउटा ठुलो आन्दोलनको आँधीबेरी ल्यायौँ। त्यो आन्दोलन ल्याइसकेपछि ती सबै संरचनाहरू अवैध संरचनाहरू भत्काउने भन्ने खालको सरकारको निर्णय हुँदाहुँदै पनि आज भत्काउन सकेका छैनन्। जुन सरकारले सरकारी जग्गा सरकारले अतिक्रमण गरेको जग्गा हटाउन नसक्ने अनि अर्का संस्थासँग जोडिएको कुरालाई हटाउने जुन अहिले पहिलो प्राथमिकता राखेको छ, यो अत्यन्त निन्दनीय छ। हामीले जिल्ला प्रशासनसँग धेरै कुरा गरेका पनि छौँ। फेरि पनि मलाई लाग्छ 22 गते सर्वदलीय मिटिङ राख्ने भन्ने कुरा आएको छ। त्यो बैठकमा पनि यदि हटाउन सुरु हुन्छ भने नगर विकास समितिले अवैधानिक ढङ्गले बनाएका 125 घरबाट सुरु गर्नुपर्छ। यदि स्टार्टिङ सुरु गर्ने भने हामीले 75 सालमा आन्दोलन गर्दा युवा विद्यार्थी साथीहरूले अवैधानिक बनेका संरचनाहरूमा रातो क्रस हानेका थियौँ सबैका घरहरूमा, ओपेराको स्विमिङ पुल होला, भानु पार्टी प्लेस होला, अन्य सटरहरू सबैमा। आज किन ती भत्किन सकेका छैनन्? आज हामी देखिरहेका छौँ अख्तियारका नाममा जुन अवैधानिक ढङ्गले जग्गा लिजमा लिएर तोक आदेशका रूपमा लिएका जग्गाहरू सबै अहिले अख्तियारमा मुद्दा खेपिरहेका छौँ। सर्वोच्च अदालतको मुद्दा खारेज भइसकेको छ। अनि त्यतिखेर बनेको समितिले कुन कुन यो नगर विकासको जमिनहरू अवैध हो, कसलाई कसलाई भत्काउने भन्ने तथ्यगत ढङ्गको भीमदत्त नगरपालिका र जिल्ला प्रशासन कार्यालयमा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन हेरेर भत्काउन सुरु गर्नु पर्यो। त्यो भत्काउँदा मलाई लाग्छ यो बाल मन्दिरको जमिन अनि यतापट्टि अहिले खाद्यको नाममा गएको छ नेसनल ट्रेडिङको जमिन त त्यो अन्तिम अन्तिम आवरतिर आउँछ। ठिकै छ, सबै जमिन यदि सरकारी जमिन खाली हुन्छ, सरकारको जमिन सबै ठाउँबाट खाली हुँदै आउँछ भने म व्यवसायसँग जोडिएका कारणले पनि हामी व्यवसाय साथीहरू त्यसका बाधक हुँदैनौँ। तर सुरु हामीबाट गर्नु भएन। प्रहार निमुखा मान्छेबाट, खान नपुग्ने एक छाक गुजेरा गर्ने मान्छेहरूबाट प्रहार गर्नु भएन। प्रहार त ठुल्ठुला धनाढ्य महेन्द्रका आज मुख्य मुख्य बजारमा बस्ने ठुल्ठुला व्यवसायी साथीहरूले नगर विकासको जमिनको भाडा अनावश्यक ढङ्गले लिजमा लिएका छन्, हामी देखिरहेका छौँ। त्यो खाली गर्ने कि नगर्ने थुप्रै पत्र।
25 वर्षसम्म बस्न दिने अनि बकाइदा सर त्यहाँका कर्मचारी पनि त्यही तिनको दिएको करले, तिनको दिएको भाडाले बस्ने, अहिले गएर मात्तिने अनि अहिले गएर तिनीमाथि अतिक्रमणको एक रूप थोपरिदिने, यो अन्याय भयो वा न्याय भयो? यहाँका सम्पूर्ण पत्रकार साथीहरूले बोलिदिनु पर्यो। र यहाँका हामी राजनीतिकर्मी जो राजनीति गर्ने पार्टीहरू छौँ अथवा त व्यक्ति छौँ, पार्टी एक ठाउँमा होला तर व्यक्तिले पनि न्याय र अन्याय यो हो, मेरो पार्टीले अन्याय गर्दैछ भनेर आफ्नो पार्टीको पनि यदि अन्याय गर्छ, त्यसले अन्याय स्वरूपी बोल्छ अथवा त कार्यान्वयनमा ल्याउन खोज्छ भने त्यसको पनि प्रतिवाद गर्न सक्ने आँट हामीहरूले राख्नुपर्छ भन्ने मेरो धारणा हो।
यसको अलगै पूर्जा छ। बाल उद्यान निर्माणकै लागि छुट्याइएको जग्गा हो। अब यसमा त्यति बेला बाल उद्यानको बजेट नभएर होला, त्यति बेलाको अब कार्य समितिले कसरी यसलाई चाहिँ हेऱ्यो, उद्देश्य अनुसार चाहिँ त्यहाँ बाल उद्यान बन्न सकेन। नसके अवस्थामा उहाँहरूले चाहिँ त्यसरी आय आर्जनका निमित्त उहाँहरूलाई चाहिँ बसाउनु भयो।
यो अहिले उहाँहरूले उठाएको एउटा विषय के छ भने उहाँहरूले पनि दलका मान्छेहरूले पनि के उठाइरहेछन् भने यो विभेद भयो, बाल सङ्गठनले नै अब कुनैलाई जग्गा दिने भन्दाखेरि ठुलो पार्टीलाई या चाहिँ अलि धनीहरूलाई दिने अनि गरिबहरूलाई साना मान्छेहरूलाई चाहिँ तुरन्त हटाएर अर्को व्यवस्था गर्न लाउने, यहाँ हटाइहाल्ने, अतिक्रमण हो भन्ने गरेको छ भन्छन्।
एउटा कुरा यसमा भनौँ, हामी विभेद चाहिँ कहिले चाहँदैनौँ। हामी नियम कानुन चाहिँ ठुलो सानो धनी गरिब यसमा केही पनि हुँदैन। कानुन अनुसार नै, कानुन सम्मत नै हामीले जाने हो, होइन? अब यो सानो ठुलो भन्ने कुरा होइन। अब त्यहाँ बाल उद्यानको उद्देश्यले त्यो जग्गा चाहिँ छुट्याइएको हो, अब बालबालिकाको लागि चाहिँ उद्यान भनेर। अब त्यसको निमित्त उहाँहरूले पनि विगतमा अब त्यो त अनाधिकृत रूपमा बसोबास गर्दै आउनु भएको छ उहाँले, होइन? अब मैले यसको बारेमा हामी आइसकेपछि यो यसको सम्पूर्ण जानकारी अख्तियार दुरुपयोग अनुसन्धानलाई पनि हामीले जानकारी गरायौँ कि यो यो कुराहरूले चाहिँ यहाँ नियमसङ्गत भएको छैन, गलत तरिकाले चाहिँ भएको छ भनेर हामीले उजुरी पनि हाल्यौँ। उजुरी हालिसकेपछि हामीले त्यसको जानकारी सबैमा चाहिँ सबैलाई यहाँको वस्तुस्थितिको बारेमा नगर विकास समिति, नगरपालिका, जिल्ला प्रशासन कार्यालय र यसको सरोकारवाला हाम्रो केन्द्रीय कार्यालय सबैलाई चाहिँ यसको बारेमा हामीले अवगत गरायौँ।
यो स्थिति छ, यो व्यथिति भएको छ, अब यसमा कसरी जाने? त्यसपछि हामीले जिल्ला प्रशासक, पहिले चाहिँ अञ्चलाधीश यसको संरक्षक हुनुहुन्थ्यो र त्यसपछि चाहिँ अब यसको प्रमुख जिल्ला अधिकारी नै यसको आधिकारिक रूपले हामीले ल्याएका थियौँ। अब स्थानीय निकाय चाहिँ स्थानीय तहमा स्थानीय सरकार बनिसकेपछि यसको नगर प्रमुख पनि यसको जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो। त्यसले उहाँलाई पनि हामीले जानकारी गरायौँ कि यहाँ चाहिँ यस्तो यस्तो कुराहरू छ भनेर लिखित रूपले नै उहाँ सबै सम्पूर्ण विवरणहरू फाइलहरू उहाँहरूको चाहिँ अफिसमा हामीले अपडेट दियौँ। दिइसकेपछि उहाँहरूले पनि अब यसको बारेमा त्यति साह्रो चासो भएन र अख्तियारबाट पनि नियमअनुसार गर्ने गराउने भनेर फेरि पत्र जिल्ला प्रशासन मार्फत नै यहाँ हामीलाई प्राप्त भयो। अब नियमअनुसार हामीले चाहिँ विगतको कार्य समितिले गरेको कुरालाई, नियमसङ्गत नगरेको कुरालाई पनि त्यसमा फलोअप गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँ त्यस्तो नगर्नुहोस्, विगतको कार्य समितिले के गरेको छ के गरेको छैन त्यो छोड्नुहोस्, तपाईँ चाहिँ यसलाई नियमसङ्गत तरिकाले आफ्नो कार्यकालमा नियमसङ्गत तरिकाले जानुपर्छ भन्ने कुराहरूको उहाँको सुझाव हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि हामीले प्राप्त गऱ्यौँ र त्यही अनुसार चाहिँ हामीले यो गलत भएको छ, यसलाई चाहिँ हामीले लिगलाइजेसन गर्नुपर्छ भन्ने हेतुले उहाँहरूलाई पनि हामीले सम्पर्क समन्वयमा ल्यायौँ। उहाँ तपाईँहरू लिगलाइज भन्नुहोस् है, यो अलिकति तपाईँहरूको चाहिँ ठिक भएको छैन। 64 सालदेखिको उहाँले चाहिँ विगतमा सम्झौता गर्नुभएको थियो पहिले, त्यो 64 सालदेखि यसको चाहिँ नवीकरणै नभएको अवस्था हो। त्यो मैले बोलिरहनुभन्दा पनि हाम्रो कागजपत्रहरू सबै कार्यालयहरूमा यो हामीले बुझाइसकेका छौँ। यो त्यसको चाहिँ एउटा कपीहरू पनि यो यसको अस्ति पनि यो जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय र अनि सर्वपक्षीय एउटा बैठक बस्यो। त्यसले चाहिँ अहिले जुन नेपाल सरकारले सरकारी गैर सरकारी र यस किसिमका अनाधिकृत र तरिकाबाट चाहिँ कब्जा गरिएका जग्गाहरूलाई चाहिँ आफ्नो मातहतमा ल्याउने भन्ने कुराहरू चाहिँ जुन आएको छ, त्यही अनुसार चाहिँ अस्ति बैठक बसिसकेपछि सबैले चाहिँ सबै दलले कमिटमेन्ट चाहिँ गर्नुभएको छ कि यो वास्तवमा ठिक होइन, यो जुन निकायको जुन जग्गा छ त्यो जग्गा चाहिँ त्यसरी आफ्नो मातहतमा ल्याउनुपर्छ भन्ने कुराहरू। अब यसमा अरूको हकमा भन्दाखेरि अरूले केही कुराहरू प्रक्रिया पुर्याएको छ, जस्तै केही टेन्डर मार्फत केही कुराहरू गरेको छ, केही अनियमितता केही नमिलेको होला, त्यो पनि हामी सँगै अब यो पहिलो चरणमा बाल उद्यानकै उसमा हामी छौँ। त्यसपछि पनि हाम्रो यसमा अरू ठाउँहरूमा पनि हामीहरू जुन ठाउँमा चाहिँ गल्ती भएको छ, जुन ठाउँमा चाहिँ कानुनसम्मत अहिले नेपाल सरकारको प्रचलित कानुन बमोजिम हुँदैन, त्यसलाई पनि हामी चाहिँ बिस्तारै चाहिँ त्यसलाई कानुनको दायरामा र नेपाल सरकारको जुन अहिले बनेको कानुन छ त्यही कानुनको दायरामा ल्याउने चाहिँ कुरामा हामी हाम्रो कार्य समिति अग्रसर छ। र सार्क स्कुलको छुट्टै सम्झौता छ, एग्रिमेन्ट छ होइन।
र यहाँ त्यसमा के छ?
अब यसको बारेमा हाम्रो चाहिँ केन्द्रीय कार्यालयबाट पनि अध्यक्ष आउनुभएको थियो होइन, हामीले यो कुराहरू राख्यौँ। अब यो विगतको कार्य समितिले गरेको सम्झौता हो। अब उहाँहरूसँग चाहिँ अहिले कानुनी रूपले केही कुराहरू उहाँसँग त्यो एग्रिमेन्ट पेपरहरू लिगलाइज रूपले र भाडा चाहिँ दिइराखेको अवस्था थियो। भाडा नदिए अवस्थामा हामीले हटाउने भन्ने कुराहरू गरेका थियौँ, तर उहाँले पछि आएर यो सम्पूर्ण भाडाहरू चाहिँ अहिले नियमित दिने गर्नुभएको छ।